भजन सङ्ग्रह 34:8 के भन्छ भने नि, परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो भन्छ। पारख गरेर हेर भनेको छ नि, सुनेर हेर, बताएर हेर, पढेर हेर मात्रै भनेको होइन, परमप्रभुलाई जाँचेर हेर। Test and see him, how great, how good he is भन्न खोजेको। चाखेर हेर। तपाईँ अलिकति त्यो पर्फ्युम सपहरूमा जानुभयो होइन, पर्फ्युमहरू अलिकति चाहिँ मात्रै राखेको सपमा भने यो पर्फ्युमको फ्रेगमेन्ट बास्ना कस्तो छ भनेर सानो सानो सिसीमा के गर्न राखेको हुन्छ, चाखे पारेर thank you पाइन्छ। मग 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 बास्ना चाखेपछि के गरिन्छ, ओहो त आजको लगाएर मात्रै भएन त, मलाई भोलि पनि पर्सि पनि अनि दिन पनि 24 घन्टासम्म यो त कतिपय कपडा त्यो पर्फ्युम त एकखेप लगाएर चाहिँ पट्याएर आएको छ नि, एक हप्तासम्म काम गर्छ। त्यस्तो दामी झुक्क्याउनेले कहिले पनि त्यस्तो राख्दैन क्या, याद छ? जो मान्छे झुक्क्याउन बसेको छ नि, लु चाखेर हेर त भनेर बेच्दैन, चाख्नै मिल्दैन, खोल्नै मिल्दैन, स्टिकर निकाल्नै मिल्दैन, यो त बर्बाद भइहाल्छ, यो त हुँदै हुँदैन, सिधै किन्यो त्यहाँ पनि नखोल भन्छ, सकभर घरमै पुगेर खोलोस् भन्छ। किन? सामान के छ? डुप्लिकेट छ, चाख्न मिल्छ? मिल्दैन, खोल्न मिल्दैन, छोयो कि सक्यो प्राइस। तर प्रभुले के भन्नुभयो? के भन्नुभयो? मलाई चाखेर हेर, मलाई जाँचेर हेर, परमप्रभुलाई हेर, चाखेर हेर, विश्वास गरेर हेर, पछ्याएर हेर, आँखाले देखेर हेर, उहाँ कति भला हुनुहुन्छ र उहाँमा शरण लिने मानिस धन्यको हो भन्छ। हालेलुया। उहाँमा विश्वास गर्ने, उहाँमा प्रार्थना गर्ने, उहाँको वचन पालन गर्ने, उहाँलाई पछ्याउने, उहाँलाई देख्न खोज्ने मानिस चाहिँ ब्लेसेड भन्छ, आशिषित हो, धन्यको। परमप्रभुलाई व्यक्तिगत रूपमा विश्वास गर्ने मानिस नि प्रिय, उसलाई कुनै उत्तम कुराको खाँचो पर्दैन भनेको छ कि वचन। कि यो वचन बाइबलबाट मेट्नु पर्यो कि त यो वचनमा विश्वास गरेर हामीले जिएर परमप्रभुलाई चाखेर हेर्नु पर्यो। के गर्न चाहनुहुन्छ? Do you believe? विश्वास गर्नुहुन्छ? आमेन।